सरकारले किसानका नाममा अनुदान प्रशस्त दिए पनि त्यसको सदुपयोग नभएको एक आधुनिक कृषि फर्म सञ्चालकको आरोप छ। पथरी चैचरे नगरपालिका वडा नम्बर 6 मा उत्कृष्ट कृषि फर्म सञ्चालन गरिरहेका नन्दन थापाले यस्तो आरोप लगाएका हुन्। त्यसो त उनले सञ्चालन गरेको कृषि फर्ममा दुई पटक उत्कृष्ट भई पुरस्कृत भइसकेका छन्। विराटनगरमा राम्रै चलिरहेको व्यवसाय छोडेर कृषि फर्ममा फर्केर दुई पटक माछा पालनबाट उत्कृष्टमा पर्नु सामान्य कुरा नरहेको उनको भनाइ छ। उनी सूर्य एग्रिकल्चर फर्म मार्फत एकीकृत कृषि पेसामा आबद्ध भई कृषि फर्ममा जोडिएर आएको बताउँछन्। विराटनगरमा चलिरहेको व्यवसाय छोडेर पैतृक सम्पत्ति भएको स्थान मोरङको हसन्दहमा कृषि व्यवसाय गर्ने उद्देश्यका साथ आएको सूर्य एग्रिकल्चरका सञ्चालक नन्दन थापा बताउँछन्। आफ्नो पिताजीकै पालामा बनेको पोखरीलाई हेरेर माछा पालनतर्फ आकर्षित भएपछि कृषि फर्म एकीकृत रूपमा सञ्चालन गर्ने कार्य भएको थापाको भनाइ छ। उक्त फर्ममा विशेष रूपमा माछालाई नै प्राथमिकता दिएर अगाडि बढेको थापा सुनाउँछन्। उक्त कृषि फर्ममा धान खेती, मकै, गहुँ खेती, तरकारी खेती, पशुपालन, कुखुरा पालन सँगै व्यावसायिक रूपमा चाहिँ माछा पालन भइरहेको थापाको भनाइ छ। तरहरा, चितवन र जिल्लाका अनेक तालिम प्राप्त गरी प्राविधिक ज्ञान लिएपछि सञ्चालन गरिएको पेसा भएकोले उत्कृष्ट किसानमा परेको अनुभव सार्छन् थापा। उनी भन्दछन्, शिखर नेपालले नेपालभरिका 5 जना किसान छनौट गर्नेमा आफू पनि परेको सुखद अनुभव बोकेको छन्। उनले भने, प्राविधिक ज्ञान, लगनशील र इमान्दारिता भएकै कारण आफू यस पेसामा सफल हुँदै गएको पनि उनी बताउँछन्।
दर्ता गरेर सूर्य एग्रिकल्चर नाम दर्ता गरेर चाहिँ सुरु गरिएको छ। अहिले यो माछामा काम गर्दैछौँ हामी। खास चाहिँ हुन त यो खासमा इन्टिग्रेटेड फार्म हो, हामी खेती गाई सबै गर्छौँ। र खासमा मेरो चाहिँ म विराटमा व्यवसाय गरेको थिएँ, त्यो व्यवसायलाई छोडेर आएर पछि आफ्नो पैतृक नै हो यो। यहाँ पोखरी एउटा दुइटा पहिलेदेखि बुवाकै पालामा थियो, त्यस पछाडि अरू पनि क्षेत्र विस्तार गरेर चाहिँ खेतीमा काम गर्ने, कृषिमा काम गर्ने भनेर माछामा काम गरियो। त्यस पछाडि माछामा काम गरेपछि अलि विभिन्न तालिमहरू जस्तो वैज्ञानिकसँग कृषक भन्ने तरहरामा तालिम लिएँ मैले। चाहिँ टिलापियाको एउटा थाइल्यान्डबाट आउनुभएको सरहरूसँग पनि चितवनमा गएर तालिम गरियो। त्यस्तै जिल्लाले दिने तालिमहरू गरियो, प्राविधिक ज्ञान लिएर काम गरियो। र त्यस पछाडि म पछि उत्कृष्टमा पनि दुईचोटि उत्कृष्टमा परेँ, एकचोटि नौ प्राणिक मेलामा पनि म उत्कृष्टमा परेँ। अहिले चाहिँ हाल शिखर नेपाल भन्ने राष्ट्रिय पुरस्कारमा पनि म 5 नम्बर, नेपालमा 5 जना उत्कृष्ट किसान छानिनेमा म पनि त्योभित्रमा परेको छु। र इमान्दारीपूर्वक कृषिमा काम गर्ने हो भने चाहिँ केही गर्न सकिन्छ र प्राविधिक ज्ञान पनि एकदमै जरुरी पनि देखियो। र खास माछामा पनि के छ भने हामी दुई तहमा काम गरिरहेको छौँ अहिले। पोखरीमा पनि दुई तहमा, एउटा चाहिँ केज फार्मिङ, केज लगाएर एउटा माछा पाल्ने, एउटा चाहिँ मुनि पोखरीको सतहमा माछा पालन गर्छौँ। त्यसमा पनि विशेष टिलापिया भन्ने जातको माछा चाहिँ हामी फार्मिङ गर्छौँ र टिलापियाको हेचरी पनि छ, मोनोसेक्स टिलापिया हामी गर्दैछौँ त्यसमा। र प्रदेश नम्बर 1 मै सायद टिलापियाको फार्मिङ गर्ने म मात्रै होला सायद जस्तो लाग्छ मलाई, धेरै साथीहरूले गर्नुहुन्न। यसमा चाहिँ एकदम हाई डेन्सिटीमा गर्न सकिन्छ र यसमा उत्पादन एकदम धेरै लिन सकिन्छ, छोटो समयमा राम्रो उत्पादन लिन सकिन्छ। यो माछाको विशेषता त्यो हो। र अहिले मान्छेहरूले पनि यो खाँदै गएपछि धेरै मन पराउनु भएको छ, एकदमै राम्रो छ यसको उत्पादन पनि, टेस्ट पनि, टेस्टको हिसाबले पनि त्यो हिसाबले काम गर्दैछौँ। अनि अरू चाहिँ हामी धान बालीहरूमा काम गर्छौँ, धान मकै गहुँहरूमा काम गर्छौँ खेतीमा, अरू गाईहरू। र अब यसमा चुनौती चाहिँ कस्तो खालको छ भनेदेखि अब हुन त सरकारले अनुदानहरू दिएको छ, धेरै अनुदानहरू छ, कृषि सहुलियतहरू पनि छ, तर यसमा पर्याप्त जुन चाहिने कुरा हो किसानलाई जस्तो चाहिने छ त्यो चाहिँ त्यति देखिँदैन। चाहिँ त्यो अनुदानको मोडल चाहिँ आफ्नोतिर छ, सरकारको आफ्नो मोडल छ, किसानलाई चाहिँ वास्तविकता रियल किसानले चाहिँ यो चिज पाउनु पर्ने त्यो ठ्याक्कै छुन चाहिँ सकेको छैन। र स्थानीयको कुरा गर्ने हो भने पनि स्थानीयबाट त्यति धेरै सपोर्ट पाएको चाहिँ देखिँदैन। किनभनेदेखि मेन कुरो प्राविधिक नै ज्ञान नै ठुलो कुरा छ। तर अब नगरमा हाम्रो प्राविधिकहरू हुनुहुन्छ, कृषि प्राविधिकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ के छ भने अफिसमै बस्ने, अरू टेबल वर्क गर्ने, अफिसियल काम गर्ने र कार्यक्रमहरू सञ्चालन गर्नेतिर जानुभएको छ। त्यो आफूसँग भएको चाहिँ प्राविधिक कुराहरूलाई चाहिँ ल्याएर फिल्डमा चाहिँ त्यस्तो धेरै देखिएको, साटेको, दिएको, ज्ञान दिएको चाहिँ त्यति साह्रो देखिँदैन। त्यो एउटा त्यो खालको ल्याकिङ छ, त्यो मिलेको छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो प्राविधिकहरू चाहिँ ठ्याक्कै एक्सपोर्टमा आएर उहाँहरूसँग भएको विज्ञतालाई ठ्याक्कै दिन सक्ने चाहिँ अवस्था चाहिँ त्यति देखिएको छैन अहिलेसम्म। त्यो एउटा कमजोरी जस्तो देखिएको छ नगरपालिकाको चाहिँ अथवा स्थानीय उसमा चाहिँ। अरू चाहिँ अब हामी आफै पनि किसानले गर्दैछौँ। र अब कृषि ऋणको कुरा, अनुदानको कुराहरू छ। कृषि ऋण पनि कस्तो रहेछ भने मैले मेरो आफ्नो अनुभव चाहिँ 5 वर्षको लागि कृषि ऋण दिँदो रहेछ, थोरै दिने, पछाडि 5 वर्ष पछाडि कम्प्लिटली स्वतः हटेर जाने, कृषिमा ऋण नपाउने। भनेपछि 5 वर्षमा चाहिँ एउटा किसानले चाहिँ आएर कुनै काम गर्छु भने उस बल्ल चाहिँ सक्षम हुँदै जाँदो रहेछ कि, सिक्दै जाँदो रहेछ, उसको चाहिँ एउटा जग बस्दै जाँदो रहेछ। अब चाहिँ उसलाई पुँजीको पैसाको आवश्यकता पर्दछ, इन्भेस्टमेन्ट गर्ने टाइम जतिखेर आउँछ त्यतिखेर चाहिँ उसको कृषि ऋण 5 वर्ष कम्प्लिट भयो तेरो, अब चाहिँ त पाउँदैनस् भनेर त्यस पछाडि हट्ने अवस्था र फुल फेजमा जाँदो रहेछ। त्यसले महँगो ब्याजदरमा पर्नुपर्ने र त्यो चाहिँ त्यो अनुसारको रिटर्न कृषिमा नआउने हुनाले र ब्याङ्कले लिएको ऋणहरू पनि 8%मा एग्रिमेन्ट गऱ्यो भने पछि बढ्दै जाँदाखेरि 12, 14, 16 पनि पुग्दाखेरि त्यहाँ चाहिँ कृषिमा चाहिँ अलिकति समस्या देखिएको छ। र उत्पादन भएको चिजको चाहिँ बजारीकरणको पनि केही कुराहरू छन्, त्यसमा अलिकति राम्रोसँग हामीसँग भएको उत्पादनलाई ठाउँमा जोड्न सक्ने, सरकारले जोड्न सक्ने, स्थानीय स्तरले जोड्न सक्ने कुराहरू पनि त्यति साह्रो सहज रूपले देखिँदैन। हाम्रो आफ्नै प्रयासमा बलमा हामी चाहिँ व्यापारी खोजेर हटियामा पठाएर हुन्छ कि घरबाटै बेचेर हुन्छ कि यस्ता खालका चाहिँ कुरा गरेका छौँ। यसलाई चाहिँ यसको माछाको भयो कुनै कृषि बालीहरूको अलिक प्रमोट गर्ने खालको चाहिँ होर्डिङ बोर्डहरू, कार्यक्रमहरू राख्ने, प्रदर्शनी राख्ने, यस्तो नगरपालिकाले, स्थानीय सरकारले अथवा केन्द्रीय सरकारले पनि खासै प्रदेश सरकारले पनि त्यस्तो गरेको देखिँदैन। त्यो पनि गर्नु जरुरी छ। र पोस्ट हार्भेस्टको कुरा पनि छ त्यसमा अरू होइन कृषि बालीहरूमा त्यो भयो। अनि अब अहिले मल खादको कुरा सबैभन्दा ठुलो चाहिँ अरू कुरामा चाहिँ मल खादको पनि एकदम समस्या थियो बिचमा त, अहिले केही सहज हुँदै गइरहेको छ होइन। यस्तै कुराहरूले गर्दाखेरि चाहिँ कृषिमा काम गर्न चाहिँ अलिकति गाह्रै छ, तर पनि एउटा इमान्दारीपूर्वक र एउटा प्राविधिक ज्ञान लिएर साँच्चीकै म यसमा गर्छु भन्ने एउटा चाहिँ गर्ने धैर्यता राख्ने र यो तुरुन्तै हुने कुरा पनि होइन कृषि भनेको, यसमा समय पनि लाग्ने कुरा रहेछ। ज्ञान सिप सबभन्दा ठुलो कुरो ज्ञान लिनु पर्यो यसमा, र त्यो हिसाबले गर्दै गयो भने कृषिमा पनि केही गर्न सक्ने अवस्था चाहिँ अहिले देखिराखेको छ। हालको लागि चाहिँ त्यस्तो राम्रो देखिरहेको छु मैले चाहिँ।
अब सामान्य 1 बिघा 1.5 बिघा जग्गा हुने मान्छेहरूले परम्परागत रूपमा गर्दै आएका छन्, उनीहरूलाई व्यावसायिक रूपमा खेती गर्न प्रमोट चाहिँ कसरी गर्नुहुन्छ त?
होइन, सबैभन्दा पहिलो सुरु त प्राविधिक ज्ञान नै हामीले दिनुपर्ने रहेछ। त्यसैले मैले अघि पनि कुरा राखेँ, नगरपालिकाले स्थानीय स्तरले चाहिँ प्राविधिक ज्ञान चाहिँ बाँड्नु पर्यो। उहाँहरूको जुन प्राविधिक हुनुहुन्छ अफिसमा राखेर अफिसमा टेबल वर्क गराउने भन्दा फिल्डमा गएर एकदम सामान्य हिसाबले सबै सामान्य किसानलाई चाहिँ पहुँचमा पुर्याउनु पर्यो, प्राविधिक ज्ञान पुर्याउनु पर्यो। त्यस पछाडि बिउको कुरा आयो सबैभन्दा कुरो, त्यस पछाडि मलको कुरा आयो। हुन त कृषि अब एकदम सजिलो हुँदै गइरहेको छ, मेकानाइजेसनमा हामी गइसकेका छौँ। जस्तो हामीले अब रोप्ने मेसिन चाहिँ हामीसँग अहिले हसन्दहमा तुरुन्तै उपलब्ध छैन, तर यसको पनि आउने सम्भावनाहरू देखिराखेको छ। र ज्ञान बाँडियो, राम्रो मल दियो, बिउ दियो भनेदेखि हामीले चाहिँ नि अहिले अब ट्र्याक्टर लगाएर जोत्न थालिसक्यौँ, उ गर्न थालिसक्यौँ, राम्रो मल राम्रो बिउ गऱ्यौँ। अब अस्ति चाहिँ हाम्रो एउटा मागको आधारमा चाहिँ हामीले कृषि गऱ्यौँ, जस्तो रामधान भन्ने हामीले चाहिँ आर्जु राइस मिलसँग मिलेर हसन्दहमा लगायौँ। त्यो मिलमा लाउँदाखेरि हामी बर्खामा धान पाक्दाखेरि हामीलाई चाहिँ यति डुबान हुन्थ्यो, हामी खाट लगेर चाहिँ पनि काट्नुपर्ने अवस्था थियो। तर मिलसँग हामी जोडिएको हुनाले मिलले उसको मिसिनहरू आयो, हार्भेस्टरहरू आयो, हार्भेस्टरले धान काटिदियो। त्यस्तो बर्खामा पनि त्यो चाहिँ हामीले चाहिँ गयो, मिलमा गयो, हामीले एउटा उचित मूल्य पनि पायौँ योपालि। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ प्रविधि आउँदाखेरि, त्यो प्रविधि आउँदाखेरि एकदम इजी हुँदै गएको पनि छ, एग्रिकल्चर सजिलो हुँदै गएको पनि छ, एग्रिकल्चर त्यस्तो गाह्रो छैन। र सामान्य मान्छेसँग कुरा गर्नुभयो, सामान्य मान्छेको पनि पहुँचमा त्यही हो, त्यो चाहिँ एउटा सङ्गठन भएर ग्रुप भएर चाहिँ मागको आधारमा कृषि गर्ने र अलिक ठुलो चाहिँ मिलहरूसँग हामीसँग भएको स्रोत साधनहरूसँग जोडिन सक्यौँ भने, त्यो स्रोत साधनलाई चाहिँ ल्याएर हामीले चाहिँ आफ्नो फिल्डमा प्रयोग गर्न सक्यौँ भने, उहाँहरू त्यसमा जोडिनु भयो भने अवश्य पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र त्यसैको लागि पहिलो सुरु त हामीले प्राविधिक ज्ञानै दिनु पऱ्यो, त्यसपछि उचित राम्रो मल नै दिनु पऱ्यो, बिउ नै दिनु पऱ्यो। र त्यस पछाडि लगाइसकेपछि पनि प्राविधिक जस्तो मिलसँग हामी जोड्दाखेरि उहाँहरूले पनि हामीलाई बारम्बार चाहिँ आएर प्राविधिकहरूले के कस्तो भयो भने रामधानको अवलोकन गर्नुभयो, यतिखेर के दिने, यो टाइममा मल दिने, यो टाइममा गरेर गर्दाखेरि उत्पादन पनि वास्तवमा नभएको होइन। हामीले चाहिँ यहाँ 9 मन प्रति कट्ठा, 8.5 मनदेखि 9 मनसम्मको प्रति कट्ठा पनि हामीले अहिले यो अस्तिको रामधान उत्पादन गऱ्यौँ, फेरि पनि हामीले राम लगाइरहेको छौँ। भनेपछि यो हिसाबले चाहिँ नि भोलि हस्तान्तरण हुँदै गयो, सामान्य मान्छेहरूसँग पनि थोरै जमिन भएको मान्छेहरूसँग पनि त्यस्तो धेरै उत्पादन हुने धानहरूका जातहरू विकास भइसकेका छन्, आइसकेको छ, छोटो समयमा पाक्नेहरू पनि छन्, बासमती भेराइटीहरू पनि छन् र उच्च मूल्यका बालीहरू छन्। त्यस्तो खालको बालीहरू लगाउन सकियो र मेकानाइजेसनमा गएर चाहिँ हामी चाहिँ एउटा ग्रुपमा एउटा ब्लकमा लगाउन सकियो र मेसिन आएर मेसिनले गर्दाखेरि हाम्रो लागत कम हुँदै जान्छ। हामीले जुन मान्छे लाउने, जनशक्ति लाउने भन्दा चाहिँ मेसिनमा गऱ्यो भने हाम्रो उत्पादन लागत कम हुँदै जान्छ। उत्पादन लागत कम हुने बित्तिकै किसानलाई केही न केही मुनाफा पहिलाभन्दा राम्रै हुन्छ र गर्न सक्ने अवस्था रहन्छ। होइन, किसानको मेहनतमा त केही छैन, सरकारले पनि कार्यक्रमहरू त ल्याउनु भएको छ। मैले अघि पनि एउटा कुरा राखेँ, जस्तो एउटा किसानले माग गरेको एक चिज छ, सरकारको कार्यविधि चाहिँ एकतिर छ, उहाँहरूले आफ्नो तरिकाले चाहिँ कार्यविधि बनाउनुहुन्छ। अनि चाहिँ किसानलाई चाहिँ चाहिएको चाहिँ एउटा सामान छ भने उहाँहरूको कार्यविधि अर्कै छ। त्यसले गर्दाखेरि वास्तवमा सही किसानले चाहिँ चाहिएको चिज चाहिएको समयमा चाहिएको ठाउँमा चाहिँ यो सरकारको अनुदान आइरहेको जस्तो देखिँदैन। जस्तो मैले अस्ति कृषि ऋणको कुरा पनि गरेँ, 5 वर्ष पछाडि सकिने अवस्था छ। अनि त्यस पछाडि भनेको अब कुनै पनि कार्यक्रमहरू जस्तो उहाँहरूले एउटा टार्गेट गरेर एउटा लक्षित गरेर यो कार्यक्रमको लागि भन्नुहुन्छ, तर हामीलाई चाहिँ उहाँले मकैमा निकाल्नु भयो भने हाम्रो यहाँ बाली चाहिएको छैन, धानको राखिराखेको होला। हसन्दमा चाहिँ राम्रो बाली हुन सक्ने धानहरू भयो, ती धान ब्लक भयो, धान जोन भयो, धानमा कार्यक्रमहरू त्यस्तो खालको चाहिँ यहाँ हुन सक्ने एउटा अध्ययन गरेर प्राविधिक कुराको अध्ययन गरेर चाहिँ ल्याउन सक्यो भने राज्यले चाहिँ वास्तवमा यो प्रतिफल पनि अनुदान जुन लगानी गरेको छ कृषिमा, जुन बजेट भन्नुभयो, धेरै बजेट छ, धेरै पैसा छ, धेरै कार्यक्रमहरू छन्, त्यसको चाहिँ त्यो सही ठाउँमा उत्पादन पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ अलिकति सरकार र किसानको चाहिँ नमिलेको जस्तो म देख्छु क्या त्यहाँ। अब टमाटरको कुरामा चाहिँ मात्रै होइन, अरू बाली पनि जस्तो के छ भने समयमा यसलाई चाहिँ पोस्ट हार्भेस्ट गर्ने, राख्न सक्ने, प्रिजर्भेसन गर्ने खालको चाहिँ हामीसँग छैन र चेन पनि छैन हामीसँग। जस्तो सरकारसँग एउटा भ्यालु चेनमा जान सक्ने अवस्था छैन, बिचौलियाहरूको चाहिँ ऊ छ, त्यसले गर्दाखेरि पनि धेरै हुन्छ। त्यसैले मैले भने हामीले गरेको उत्पादनहरू जस्तो अघि मिलसँग मैले एउटा उदाहरण दिन खोजेको कारण त्यही हो, मिलसँग हामी जोड्यौँ अथवा त्यस्तो खालको चाहिँ एउटा भोलि नगरपालिकाले पनि हाम्रो त्यहाँ कृषि बजार राखिदियो, हामीसँग किसानसँग जोडिदियो भनेदेखि त्यहीँ हाम्रो यहाँबाट त्यहाँ चाहिँ जान्छ, त्यहाँबाट मागको आधारमा चाहिँ उसले सप्लाई गर्न सक्नुहुन्छ नगरपालिकाले। र कृषि सडकको कुरा आयो, जस्तो सडकको अघि पहुँचको कुरा आयो, हाम्रो डाइना पथरी सडक पनि जीर्ण भएर किसानले के उत्पादन गरेको चाहिँ एउटा गाडीमा राखेर साइकलमा राखेर लगेर पथरीमासम्म जान सक्ने अवस्था पनि देखिएको छैन, खाल्डै खाल्डा छ, सबै त्यस्तो छ। त बाटोको पहुँच पनि अहिले भएको छैन। सामान्य चाहिँ नगरपालिकाले यसो गिटी सिटी भरेर सहज गराउने पनि देखिएको छैन। र हसन्दमा चाहिँ हसन्द भनेको अहिले एउटा कृषिको मेरुदण्डै हो नगरपालिकाको पनि, किनभने मासतिर भनेको उहाँ सहर हो, बजार हो, उहाँहरूको चाहिँ अलिकति त्यो बस्ती बस्ने ठाउँ जस्तो देखिन्छ। हसन्द पुरानो चाहिँ एउटा खेती नै गर्ने जमिन भएको ठाउँ हो यो। धेरै ठुल्ठुला फाँटहरू एकदम उत्पादन हुने ठाउँहरू छन् यहाँ र कृषि नै गर्ने र प्राथमिकतामा राखेर नगरपालिकाले अथवा उसले केन्द्र सरकारले प्रदेश सरकारले पनि वास्तवमा एकदमै कृषिमा चाहिँ गर्नुपर्ने ठाउँ चाहिँ हसन्दलाई चाहिँ एग्रिकल्चरमै चाहिँ यहाँ चाहिँ फ्युचर छ, यहाँको मान्छेको पनि फ्युचर छ, उहाँ सरकारलाई पनि आउने पनि त्यही हो। यहाँबाट भएको उत्पादन पनि वास्तवमा यसलाई चाहिँ चेनमा पुऱ्याउनु पऱ्यो एकदम यो उत्पादनलाई। त्यो नसकेको छ, त्यसलाई चाहिँ अलिकति सिस्टममा लान नसकेको कारणले गर्दाखेरि मात्रै यो अवस्था भइरहेको छ अहिले। 70 सालमा चाहिँ मैले सूर्य एग्रिकल्चर नाम दर्ता गरेर अनि हसन्दमा चाहिँ माछा पालनको सुरुवात गरेको थिएँ। त्यसले गर्दाखेरि अहिले मैले चाहिँ 3 हेक्टर 3.5 हेक्टरमा चाहिँ मेरो जलाशयमा पानीमा चाहिँ मेरो माछा पालन छ। अरू म चाहिँ धान मकै गहुँ सिरियल क्रप्सहरू गर्छु। अरू गाई छन् मसँग 8-10 वटा गाई छन्, बाख्राहरू थियो अलिअलि, अहिले बाख्रा चाहिँ अलिक कम छ यतिखेर। अनि तरकारी खेती हामी टमाटरको पनि खेती गर्थ्यौँ, टमाटर अनि हिउँदमा हामी टमाटर खेती गर्छौँ। यस्तै किसिमको एउटा इन्टिग्रेटेड फार्ममा चाहिँ गरिरहेको छौँ। अनि त्यसले गर्दाखेरि बुवाको प्रेरणा, बुवा पनि किसान, त्यसले गर्दाखेरि बुवा आमै किसान, यतै बसेको, हामी पनि यतै हुर्केको सानैदेखि थियो। त्यसले गर्दाखेरि बजारको सुख सुविधा भनौँ न एक किसिमको आराम नै छोडेर व्यवसाय पनि राम्रै व्यवसाय गरेर म होटल व्यवसाय गर्दै थिएँ, त्यो छोडेर म चाहिँ 70देखि पछि फर्केर आएर यहाँ आएर चाहिँ म कृषिमा काम गर्न थालेँ। र कृषिमा काम गरिसकेपछि मलाई एउटा आत्मसन्तुष्टि चाहिँ एकदमै छ। चाहिँ अहिले आनन्द चाहिँ आफ्नो उत्पादन छ, आफ्नो ऊ छ, अनि बुवाहरूलाई चाहिँ बुवा हुनुहुन्छ अहिले मेरो, अनि त्यसले गर्दाखेरि हामी आनन्दले चाहिँ आफ्नो गरिरहेको छौँ। अनि हाम्रो भएको जमिनहरू पनि सदुपयोग भएको छ, अनि उत्पादन पनि भएको छ। मान्छेलाई हामीले 4-5जना भाइहरूलाई रोजगार पनि दिएको छौँ र हामी सबै टिमवर्कमा भएर काम गर्छौँ होइन। त्यसले गर्दाखेरि एउटा एक किसिमको आनन्द छ यसमा, कृषिमा चाहिँ आनन्द छ।
कति यो संरचना बनाउन कति खर्च गर्नुभयो?
अब यो पोखरी चाहिँ एउटा दुईवटा पोखरी चाहिँ मभन्दा जेठो पनि थिए, बुवाकै पालामा पनि थिए, त्यसैले गर्दाखेरि मलाई प्रेरणा भएको पोखरी नै गर्नुपर्छ भन्ने। 70बाट फर्किसकेपछि मैले अझ अरू पछि अहिले हामीसँग 13वटा पोखरी छ, त्यसमा 12 दुईवटा पोखरी पुरानो थियो, त्यसबाट अरू पोखरी कोही नर्सरी, कोही चाहिँ रियरिङ, कोही प्रोडक्सन, प्राविधिक हिसाब ज्ञान लिँदै गएर चाहिँ हामीले विस्तार गर्दै गएर सरकारको यसमा अनुदान पनि छ। जस्तो क्षेत्र विस्तारमा कार्यक्रमहरू थियो, त्यो कार्यक्रमहरूको मैले प्रयोग गरेको छु यसमा, उहाँहरूले मलाई सरकारले दिनुभएको छ, नदिएको पनि होइन। त्यो अनुदानहरूको कार्यक्रमहरू आयो, त्यसमा पनि हामीले क्षेत्र विस्तार गर्दै गयौँ। त्यस पछाडि ह्याचेरी मैले चाहिँ आफ्नै लागतमा चाहिँ यो मनुष्य तिलापियाको ह्याचेरी निर्माण गरेको छु। अहिले ओभर ट्याङ्कहरू चाहिँ अस्ति प्रदेश सरकारको अनुदानमा पनि हामीसँग 50% अनुदानको कार्यक्रमहरूमा पनि हामी समावेश भएर काम गर्दैछौँ। त्यसरी सरकारसँग पनि एक किसिमको एउटा नजिकता पनि छ उहाँहरूसँग पनि, उहाँहरूले पनि फिल्ड भिजिट गरिदिनुहुन्छ, आवश्यकता ज्ञानहरू। र म तालिम पनि चलाउँछु यहाँनिर, मैले माछा सम्बन्धी तालिम पनि हामीले गर्ने गरेको छ र नेपाल सरकारले दिएको तालिमहरूको पार्टिसिपेन्टहरू पनि यहाँ चाहिँ मेरोमा कृषिमा घुम्न हेर्न, एउटा किसानसँगको एउटा बिचको हामी जो आदान प्रदान गर्नलाई, एक्सपिरियन्स सेयर गर्नको लागि पनि साथीहरू आउनुहुन्छ, धेरै साथीहरू आउनुहुन्छ। र आइएलओको एउटा कार्यक्रम उद्योग वाणिज्य सङ्घ मार्फत चाहिँ एउटा एक महिनाको मत्स्य पालन, प्राविधिक मत्स्य पालन सम्बन्धी तालिम पनि मैले योभन्दा 6 महिना अगाडि सञ्चालन गरेको थिएँ यहाँनिर।
फर्मको पोखरीमा दुई तहमा चिलापिया जातका माछा पाल्ने गरिएको थापा बताउँछन्। प्रदेशमै तिलापियाको माछा फार्म गर्ने आफू नै पहिलो भएको दाबी पनि थापाको छ। त्यसो त पोखरीमा माछा पाल्ने तरिका पनि अनौठो छ थापाको। केस लगाएर पोखरीको सतह गरी दुई तहमा माछा पालन भइरहेको छ।
सहुलियतको कुरा गर्दा उनी सरकारी अनुदान प्रशस्त भएको तर किसानलाई चाहिने आवश्यक कुरामा अनुदान नभएको गुनासो पनि गर्दछन्। सरकारले आफ्नो मोडलमा अनुदानमा दौडिएको हुन्छ तर वास्तविक किसानलाई आवश्यकता अर्कै परिरहेको हुन्छ। कृषि पेसालाई स्थानीय सरकारबाट खासै सपोर्ट नपाएको देखिएको थापा बताउँछन्। यो पेसामा प्राविधिक ज्ञान ठूलो कुरा हुन्छ उनी भन्दछन्। नगरपालिकाका विज्ञ प्राविधिकहरू छन् तर उनीहरू टेबल वर्कमै बढी बसेर कार्यक्रम सञ्चालन गर्ने तर फिल्डमा पुगेर अनुभव बाँड्न नसकेको आरोप उनको छ। त्यसलाई नगरपालिकाको कमजोरीको रूपमा आफूले हेरेको उनको भनाइ छ। किसानलाई 5 वर्षका लागि थोरै ऋण उपलब्ध गराउने र 5 वर्षपछि ऋण नपाउने परिपाटीले आम कृषक मारमा परेको गुनासो पनि थापाको छ। त्यो 5 वर्षको उसको सिकाइ अवधि रहने र त्यसपछि उसलाई आफ्नो कृषि कर्म गर्न जब पुँजीको आवश्यकता पर्छ त्यस बेला ऋण नपाउने परिपाटीले अन्यत्रबाट महँगो ब्याजदरमा पुँजी सङ्कलन गर्न किसानहरू बाध्य हुनु परेको अनुभव पनि थापासँग छ। ऋणको कुरा, ब्याज बढ्दै गएर समस्या आउने कुरा, बजारीकरणका कुरामा समस्या नै देखिएको उनको प्रतिक्रिया छ। बजारीकरणमा 3 तहकै सरकारबाट चासो देखाइएको हुँदैन। आफ्नै बलबुताबाट आफ्नो उत्पादन खपत गर्ने काम गरिरहेको उनको तितो यथार्थ पनि पोख्छन्। बाइट। आफू सक्षम बन्न प्राविधिक ज्ञान नलिकन, सिप, क्षमता र पुँजीको व्यवस्थापन नगरिकन कृषि मात्र होइन कुनै पेसा पनि सफल हुन नसक्ने थापाको तर्क छ। 65 वर्ष पुरानो आफ्नो पैतृक घरको संरक्षण गर्दै कृषि कर्ममा लागेर देशले नै प्राथमिकतामा राखेको पेसा कृषिमा लाग्दा आफूलाई सन्तुष्टि मिलेको उनको भनाइ छ।